Hello, good evening. आज हाम्रो यात्रा कहाँ कहाँ हो, भिडियो हेर्दै जानु होला, अन्तिमसम्म हेर्नु होला है त। हामी ज्यामिरेको कुमालटार, अर्को कुमालटार 5, ज्यामिरेको साबिकको 5 कुमालटार जान लागिरहेको छौँ। यो घिउखोला सामुदायिक वनको यो भवन, अनि यतातिर नेपाल रेडक्रस सोसाइटी दाउने देवी उपशाखाको भवन। अब कुमालटार सुरु भयो। आजको हाम्रो इभिनिङ वाकको ग्रुपहरू कहाँसम्म पुगेको छ आज?
आज झोलुङ्गे पुल।
यो कसको घर हो?
यो केसी साइलाको बुहारीको घर।
छोरा बुहारीको।
केसी साइलाको बुहारीको घर यो। यो पहिला हरि खड्का दाईहरूको घर हो, पछि उमा ढकालहरू लिएको, उमा ढकालहरूबाट अहिले फेरि अर्कै टोलीको लिएछ।
यो कुन त घर
उमा ढकालको पुरानो घर।
केसी साइला आएछन् भनेर लेख्नुहोस् न है।
कहाँ हिँड्यौ तिमीहरू? नमस्ते नमस्ते दाई, कहाँ हिँड्नुभयो?
यतातिर हो।
ज्यामिरे? ए, हामी कुमालटार। हजुर ज्यामिरे। कुमालटार केसी साइला दाईको घर।
बलियो हुन्छ दगुरेको।
हाम्रो लखुनी श्यामाको घर कता हो? ज्यामिरे। नमस्ते नमस्ते। अँ श्यामा, के गरिछौ? ए कता हुनुहुन्छ? ल यो बुद्धिबल दाईको घर।
बल्ल बल्ल टाढामा गएको थियो।
ल ल छिटो आऊँ, छिटो छिटो छिटो। ल हाम्रो कुमालटार ढकाल दाईहरूको नयाँ घर बन्न लाग्छ है। यो कुमालटार, हाम्रो कुमालटारमा गगनबहादुर थापा बाजेहरूको घर, देवकुमारी श्यामाको घर। अँ मामा, के गर्नुभएको छ? नाति नातिनी खेलाएर बस्नुभएको छ। हो। घुम्न हिँडेको। पानी पर्ला आएको, यस्तो पानी हिँड्ने पनि हामी पनि मूर्खै हो कि है। ए अझ अझ गाउँमा त उता हेर्नु न, उता यस्तो अरे अझ जानेकै हो।
लिएर आउँछन् कि लिएर आउँछन्।
ल यो
पर्ने भयो कि हामी पनि मान्छे हो।
चापागाईहरूको घर।
पाइन्छ, टेन्सन मान्नु पर्दैन।
घर के छ? पाक्यो माम? सुन्यो क्या? ल चापागाईहरूको घर, चापागाई आमाको घर। धान गर्नु लाग्यो नानी? ए यत्तिकै हिँडेको के अरे, पानी आउनु लाग्यो भाइ। दिलमा दिदीको आमाको माइत। ल कुमालटार हाम्रो पदमबहादुर खत्रीको घर। घरको मालिक नमस्कार नमस्कार नमस्कार। के गर्नुभएको छ?
दिदी, यो पानी आउँदा कति टाढासम्म हिँड्नु उता नि?
खै हामी पारी निस्किने भनेको त पानी आउँछ क्या कि है?
यतैबाट? ल ल ल।
पारी निस्किने भनेको खै पानीले के गर्छ? र हाम्रो झिल्के बुवाको घर कुमालटार। यो सुमन ढकालहरूको घर होइन?
होइन, उता हो र?
हो हो के?
ए हो।
अँ अँ बुवा के गर्नुभएको छ? सुन्नु अँ बुवा के गर्नुभएको छ? पकाउने बेला भएको हो? हो र। ल ल कमला तिम्रो माइत, हाम्रो माइततिर नि देखाइदिनु न दिदी भनेर भन्थ्यौ नि। तिम्रो माइती घर।
यता घाँस काट्दै हुनुहुन्छ।
ए यतै कमलाले दिदी हाम्रो घर माइततिर देखाइदिनु, तिम्रो आमाले यहाँ घाँस काट्दै हुनुहुन्छ है।
माया लाग्यो क्या।
हजुर, अब कता हुन्छ हिँड्दै हिँड्दै? दिदी बस्नु भएको छ? हाम्रो मिठे बुवाहरूको घर,
किन भोलि? भोलि नाच्नुहुन्छ नि। भोलि हो र?
साबिकको 5 नम्बर कुमालटार है यो।
आज कति गते हो? आज 13 ए 12।
यो बत्ती त यहाँ आएको।
अँ माइजू, के गर्नुभएको छ?
हजुर। सम्झिन नमस्कार।
के गर्नुभएको छ? मोबाइल? ए ल ल ल ल, अब यहाँ फेरि ल ढलाइ बाटो, कुमालटारको ढलाइ बाटो।
माझो पिल्लो त अहिले त त्यस्तो बनाएको रहेछ। हजुर, पिल्लर हालेर
अलि छिटो हिँडौँ, अलि छिटो हिँडौँ, पानीले भेटायो भने फेरि मार्छ नै।
पलासी ल्याउनु भएको छ कि नै? एउटा पलासी त हाल्नु पर्छ।
ल है छिटो आउनु,
नराम्रो हो कि महिना महिनाको हुनुपर्छ।
पानी आयो भने पानीले मार्छ। शीतल छ, केही हुन्न पानी आयो भिजे पनि।
त्यो साहुहरूलाई हेरे 3 महिनासम्म पुर्ने।
दिदी कता हिँड्नुभयो?
ए गोठतिर बाख्रा तुन्नु पऱ्यो आज।
ए आज होइन, अस्ति अस्ति पनि आएको थियौँ, आज पनि आज यताबाट आएको।
कसो गरेर घुम्न आउनु भएको सबैजना। हुनुहुन्छ होला।
ल हाम्रो कुमालटार मोटे दाईको घर, गगनबहादुर खत्रीको घर, धानखेत,
कुटे त
हाम्रो देवरहरूको खेत राम्रै छ। मकै पो बाँदरले सताएर राम्रोसँग स्याहार्न दिएन,
आयो होइन। गाउँको पाक्नु दिएन कि
के राम्रोसँग पाक्न पनि दिएन। अब यता ज्यामिरे खोला, त्यो ज्यामिरे खोलाले ओरैसम्म हानेर यो पराजुलीको कति धेरै खेत थियो भाइ, जम्मै यो उहाँ पारी के महाकाली, अँ यहाँ परैसम्म थियो।
को पराजुली अरे? ए तिनको खेत हो यो। काटेर काटेर त भ्यायो नि।
टङ्कनाथ पाठक भाइको घरसम्म आयौँ है। अँ भाइ कता जानुभयो?
भाइ कता घाँस काट्नु गएको?
घाँस काट्न जानुभयो कि धान गोड्न जानुभयो कि? ए भैँसी चराउनु गएको होला। औ यता भैँसी चराउनु गएको चाहिँ क्या हो, भैँसी बाटैमा रहेछ, भैँसीले हान्ने त होइन। पाठक भाइले यहाँ उयो लाउँछन् के, यो सयपत्री फुल।
फुल दसैँ माटोमा त फुल।
अँ पोहोर पनि लगाएको थियो, कति राम्रो भएको थियो। ल ल ल छिटो छिटो छिटो, ल है ल है छिटो छिटो। गाह्रो भयो क्या पुसाइ?
होइन, ठिकै छ। के हो?
भैँसी त गैँडा जस्तो छ त।
हिँड्छ होला बिहान त छोडिदिनु हामी।
माथि कुमालटार जाँदैछौँ,
बिहान एक्सर्साइज भयो होला।
जङ्गल छ यहाँ त, जङ्गल हुँदै जानुपर्छ।
हो कि म त हाम्रो खेत रोप्ने दिन पनि त लागेको सकेको त। गर्मी भएर नसके गर्ने। त्यही घाम पनि कस्तो थियो नि त्यहाँदेखि।
अँ त
त्यो दिन त कुरा
हावा लाग्नु लाग्यो है। अब यो हावाले पानी सानी उडाएर कहाँ लान्छ लान्छ।
त्यही त, त्यही पानी उडाउन लाग्छ यो हावा। त्यो आनन्द भयो।
ल है हल्दनी आन्टी, हामी आज हजुरको खेत नजिक नजिकै आछौँ। यो हल्दनी आन्टीहरूकै बाँस होइन र यो?
खोइ
हो, यहीँबाट गएको त नि अस्ति हामी।
यतापट्टिको होला, यतापट्टिको त अरूको होला।
अँ
पहिला त गोरेटो मात्रै थियो कि यत्रो गोरेटो थियो।
नमस्कार। यता है चर पो, उता घर भैँसी भैँसी भैँसी
टिप्टा थियौँ अघि
भैँसीले छोडिदिएर गैँडाले यस्तो चाहिँ बाटो छेकिया छ कि
बाटा छोडिदिएर हामीलाई
टावरको लागि यस्तो बनाएको है।
घरमा के तपाईँको भैँसीले बाटो छेक्यो भने
पानी आउला भनेको त के को पानी आउने हो, हावा मात्रै लाग्यो। ल हामी यता वा पारी उता 5 नम्बरको कुमालटारको यता ऊ त्यहाँ ऊ यो घर हो, यो घर
खेमकला
पाठकहरूको घर, पाठक कान्छाको घर, खेमकला पाठक, सानो किसान कृषि सहकारी संस्थामा काम गर्ने खेमकला पाठकको घर उतापट्टि।
यो त उसको रहेछ, होम्सीको रहेछ।
हजुर अँ यो टावर अँ ए कुमालटार
यो होम्सीको पो रहेछ यो।
ए अटा बुझ्छ।
कसैको आएन पसिना, मलाई मात्र किन आउँछ जस्तो,
आछ है, मलाई पनि आछ।
तर साह्रै आनन्द शीतल भयो।
शिला दिदी
ए ल तिनीहरू
पाक्यो माम?
ए पाक्दैछ मम।
पाक्दैछ।
हाम्रो शिला दिदी।
दाइले उहाँ तल धान हेर्दै हुनुहुन्थ्यो के अरे?
धान हेर्न गयो।
उ यहाँ झोलुङ्गे पुलको उस खनेको कहाँनिर हो त?
उ यता हो, अलिक पर।
ए अलि अगाडि होइन? ल गयौँ है।
यही मात्रै बनाएर सकिया रहेछ कि के हो?
ल यहाँ वारी कुमालटार र यता पारी कुमालटार रेन्जर्नीहरूको आमाको गाउँतिरको जाने बाटोमा जोड्नलाई यहाँ झोलुङ्गे पुलको लागि यो फाउन्डेसन, यो साल चाहिँ फाउन्डेसन भयो। अब अर्को सालबाट फेरि
रहेछ बाटो।
छ होला।
यहाँबाट यसो गएपछि
त्यो खोला तरेर जाने
अब एक दुई वर्षभित्रमा यहाँ झोलुङ्गे पुलमा आउन पाइन्छ।
कुलो त यही कुलो छ, त्यो जाने सुबेरीकोतिर।
उता जाने त्यही यही
तातो न साह्रो भन्दै आइरहन्थ्यो नि, यही कुलो सर्नु।
ल अब ज्यामेरी खोला, ए बरै यत्रो पनि हुन्छ ज्यामेरी खोला, एउटा कुलोमा अटाउने पनि ज्यामेरी खोला, पानी नभएर हेर्नु न। यो ज्यामेरी खोला तरेर हामी पारी कुमालटार जाँदैछौँ है। हिँड्नु हिँड्नु, के मार्न आउनुभयो?
माछा माछा
माछा छैन। हेर्नु न ज्यामेरी खोला पुर लिएर कत्रो हुने हो यो ज्यामेरी खोला।
पुरै राम्रो हावा लागेको
अहिले यस्तो साउन आज 12 गते गयो, यस्तो
पुरै चिप्लो चिप्लो भदै चिप्लो।
चिप्लो छ है, चिप्लो छ। ल ज्यामेरी खोला गाउँबाट जाऊँ, गाउँ हुँदै जाऊँ, हिँड्नु माथि गाउँबाट जाऊँ क्या, हिँड्नु।
जाने कि कुलो हुन्छ।
ओ नमस्कार भाइ, कता हो? ल हामी कुमालटार हिमनाथ भाइको घरमा के पाल्नु भएको छ भाइ?
हजुर
के पाल्नु भएको छ?
के त भूतहरू छन् नि, हेर्नु न।
के के छन् नि? के के छन् नि? भैँसी? ए कतिवटा भैँसी पाल्नु भयो?
दुईवटा।
दुईवटा। ल हाम्रो मेहनती भाइ।
अनि यता दुईवटा पहाडी, यता बाख्रा, तल कुखुरा।
ए कता कुखुरा?
तल।
ए उता, ए उता परको फारम हजुरको हो? ऊ त्यहाँ पारीको? ए अनि दुईजना बुढाबुढीले गर्नुभएको छ? ए भरे। अनि यो घाँस यो कसको हो नि यो?
मेरो हो, धान रोपाइ होइन।
हजुरकै हो? ए ठिकै छ, केही भएन। भैँसी दुध
अझ यताको पालो घुम्ने।
होइन, ऊ त्यहाँ पारीसम्म यसो राम भनेको पानी नखाने भाइ।
पानी खाने हो र?
ल बस्नु है।
हस्
ल हाम्रो हिमनाथ कुमालटारको भाइ।
हस्।
तर फेरि यहाँ आइपुग्यौँ है। माथिल्लो माझ कुमालटार। अङ्कल नमस्कार, के गर्नु भएको छ? ए सन्चै छ, सन्चै हुनुहुन्छ हजुरहरू? के छ त डिया? बाख्रा छ? ए ए ल हामी पनि त्यत्तिकै हावा खाँदै हिँडेको। ल कुमालटार अस्ति हामी जहाँ आएको थियौँ त्यहीँ फेरि आज नि है। यो भट्टराई भाइहरूको घर, तिलक भट्टराई भाइहरूको घरतिर पारी ज्यामेरी खोला तरेर यता निस्केको। रमाइलो छ यहाँको। हाम्रो गाउँपालिका काम गर्ने हाम्रो विष्णु पौडेल भाइको घर है। अ विष्णु भाइ, के गर्नु भएको छ? के गर्नु भएको छ भने? पाक्यो माम? हजुरहरू आएर कति काम भ्याउनु भयो के रे? हजुर? ल ल, कति राम्रो फुल बनाउनु भयो रहेछ। ल बाटो कति राम्रो छ यहाँ फराकिलो। अँ दिदी नमस्कार, के गर्नु भएको छ? हजुर यो घर पनि हजुरहरूको हो? ए ए ल ल गयौँ है। पौडेलहरूको मन्दिर होला सायद, यो पुल्यान मन्दिर होला सायद। यो बाटो हो के? आहा हावा लगाएको है, यस्तो फराकिलो बाटो कति राम्रो हो के। ल यता मोरिङ्गा शीतल चिनी लगाएको। सन्चै हुनुहुन्छ? बस्नु भएको छ? आज शीतल छ के अरे है?
शीतल हावा खाएर बस्नु भएको छ।
आज शीतल छ धेरै।
अँ त नि होइन हौ, त्यहाँ पारीबाट यसरी ज्यामिरे खोला तरेर आएको।
माथि पुगेर आउनु
ल दाइ, अँ कृष्ण दाईको भिन्डी चाहिँ
खै अब बल्ल फुल्न सुरु गरेछ नि धान।
खेल्न लागेको छ कि खै अलि अँध्यारो जाँदा कताबाट गएको र?
राम्रो भएछ। हामी अँ उहाँबाट आएको क्या, हामी त पारीबाट।
ओ पारी
अलि छिटो आएको भए बेलुका लैजानुहुन्थ्यो।
बेलौती पाकेको छ।
भयो।
अँ त्यहाँ यसो यसो हेर्दै जाँदाखेरि त्यहाँ सेतो देखेँ त्यहाँ माथि, अनि त्यो पनि झार्छु भनेर झारेको।
ए खाम्ला फेरि। अँ ए बेलौती पाकेका छन्
फर्स्टमा सर हिँड्नु रहेछ।
हो त नि,
के?
कि त्यहाँ भित्र भएको खाने हो र?
होइन भयो
भयो खाइराख,
एउटा दुई
होइन भयो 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 भयो।
घर पनि पाकेको छ।
पाकेको छ।
यो अलिक बाक्लो भएन र?
यो तल उयो पनि आएको छ।
ए बिउ कहाँबाट ल्याउनु भएको र? ए मसैमा आउँछ त। ए
यस्तो बिउ चाहिन्छ भने छ लाने हो।
अब त कता कतिवटा।
नमस्ते। ए ल गोमाता पनि। ओहो
जाम जाम जाम।
ल गयौँ दाइ है।
ल ल ल ल ल अलि उज्यालोमा आयो
ल होइन तल्लो कुमालटार भनेको यता तल्लो, हामी अब जाने कुमालटार तल्लो, यो माझको कुमालटार।
तपाईँको
अघि अनि अस्ति माथि सोतीबारको घरतिर माथिल्लो कुमालटार, यो पहिलाको साबिकको 2 नम्बर हो।
अब अलिक शीतल ठाउँमै आउँदैन।
अनि अघि हामी उहाँ पारी यो बिजुली त विनय ज्यामेरी खोलादेखि पारीको चाहिँ साबिकको 5 नम्बर हो क्या। त्यो पनि कुमालटार, यो पनि कुमालटार। माथिल्लो कुमालटारबाट तल्लो कुमालटार आइयो। अस्ति हामी यो बाटो आएको, अब यो बाटो जाने। अब यो पुरानो बाटो, यो पुरानो बाटो हो नि यो माथिल्लो, यो पहिलाको पुरानो बाटो। कस्तो शीतल आएको है, आहा नि पानी सानी त लग्यो के अरे हावाले। कसको घर नानी हो? खड्काहरूको, खड्काको घर हो। ए ल कुमालटारको पहिलाको पुरानो बस्तीहरू, पहिला पहिला हामी कति हिँड्थ्यो। ल किन नि देखाउनु पऱ्यो नि। अस्ति हामी उहाँ पारीबाट माथि लगाएको, आज यहाँबाट यो लम्सल दाईहरूको घर होइन रे यो, लम्सल दाईहरूको।
हजुर होला।
यता पनि बाक्लै घर रहेछ नि त है। अँ टन्नै रहेछ नि त, टन्नै भएछ नि, घरै घर भएछ नि त्यता।
घरै घर।
यो कसको घर रहेछ कुन्नि? यताबाट गएको के?
हेर्ने मेरो त
यहाँ त बाटो हिलो हिलो भएछ है। यो पुरानो बाटोलाई हेला गरेछन्, पुरानो बाटो हिलो हिलो भएछ।
र हिँडेको केही मिसो पाइएन दिदी, केही थाहा छैन परेन।
आनन्द के है, हिँडाइको थकाइको केही उसै महसुसै भएको छैन।
हिँडेको जस्तै तर रोडमा हिँड्दा यसो हिँड्दा आनन्द हुँदो रहेछ।
हो त नि, रोडमा हिँड्दाखेरि ताल पोल्छ नि त।
त्यो पनि हो, खुट्टा पनि दुख्छ।
अँ खुट्टा पनि दुख्छ रोडमा हिँड्यो भने। यहाँ हिँड्दाखेरि न खुट्टा दुख्ने न पोल्ने, शीतल।
हामी र बाङ्गे भन्छ नि यसमा।
फेरि आज फेरि हावा चलेर शीतल। अँ म्याडम, अँ शोभा म्याडम, के गर्नु छ? आज यता पाक्यो म्याम?
ल ल सही सही गरेर आयो।
ए अँ उहाँ पारीबाट त्यो झोलिङ्गे पुलको फाउन्डेसन कस्तो बनाएर छन् भन्ने हेर्न गएको कि। ए ल, पहिला यहाँ जिताराम बाको घर थियो के अरे, यहाँ जिताराम बाको, यहाँ झिल्के बाको, अहिले यो पल्लो गौतम बा भए, यिनी तिमीसँग साइला भए।
हिँड्नु कान्छ होइन, दाजु भाइ भाइ
भइरहेछ।
यो कुमालटारको पहिलो घर सिलाए दाईहरूको घर।
बागलुङ बागलुङ त्यहाँ ए पर्व
हजुर होइन पर्वते। हजुर
ए माथि गएको भयो
माथिबाट त्यो माथि चढ्छ त्यो।
जान्छ त यहाँबाट।
यो सिलाए दाईहरूको अहिले त दुर्गाहरू कान्छाहरू बस्छन्। यहाँ घरको भिडियो गरेको त मान्छे त यता पो आइछ त। कहाँ गएर आउनुभएको?
घुम्न हावा यस्तो मजाले हावा चलेको।
ए दाइ
हजुर नमस्कार।
नमस्कार, कहाँ गएर आउनुभएको?
यसो पठशालातिर घुम्न आएको।
ए आज त शीतल छ कि नि त, हामी उहाँ पारी गएर आएको के।
ए
अब रात पनि पर्न लाग्यो। पानी त खै के छ कुनि, हावाले लग्यो पानी सानी।
आउँदैछ क्या भन्नु
हामी घर पुग्दाखेरि आउँछ होला।
ठिकै भयो। अन्त कसरी हिँड्नु नि?
अस्ति हामी यताबाट तल झरेको, आज हामी यता माथिबाट आयौँ। अब हाम्रो गन्तव्य, आजको गन्तव्य अब सकियो। अब आजको गन्तव्य सकियो। भिडियो हेर्नु होला अन्तिमसम्म, हेरेर कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु ल। धन्यवाद। आहा कस्तो मजाको हावा आएको भयो। सर सर सर।